डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ।
Thank you, thank you, thank you.
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ डाक्टर साहब?
Yes, thank you.
अब बाँदरबाट इभल्भ भएर हामी मान्छे बन्यौँ, अब मान्छेबाट पनि धेरै विकसित भएर चाहिँ हामी झोले बन्यौँ होइन त? अब प्रधानमन्त्रीज्यूले म झोले हुँ भन्न थाल्नुभयो, अब मान्छेहरू झोले बन्न थाले होइन त?
यसै प्रधानमन्त्रीज्यूको चाहिँ बोलीमा चाहिँ नि अलिकति अब सन्तुलन रहेन कि। He should understand कि he's a prime minister. उहाँ प्राइम मिनिस्टर हो। उहाँले बोलेकोले सारा मुलुकमा असर पर्छ, हरेक जनताको मनमा असर पर्छ। र उहाँले बुझ्नुपर्छ कि के बोल्दाखेरि मान्छे मलाई हाँस माने हाँस्छन् मेरो बारेमा, पार्टीको बेइज्जत हुन्छ। के गरेको अब उहाँले त्यो झोले भनेपछि उयो माउसे तुने भनेको तर सबैले त्यही कुरा फेरि दोहोऱ्याउनु थालेछ कि हामी झोले, हामी झोले, हामी झोले। यो चाहिँ त्यसरी चाहिँ पार्टीको यस्तो बेइज्जत गर्नु हुँदैन। आफ्नो त बेइज्जत भयो भयो, किन पार्टी बेइज्जत गर्नु? सो प्रधानमन्त्रीले ओहदाको चाहिँ नि त्यो के ओहदाको गरिमा राख्नु सक्नु भएन। That's the problem.
फेरि अब प्रधानमन्त्रीले पोस्ट गर्ने बित्तिकै अरूहरूले फेरि रिपोस्ट गर्नुपर्ने, कस्तो अचम्म कि?
त्यो त बाध्य भयो। If they don't ओलीको नजर परिहाल्छ। ओलीको त बानी के रहेछ भने he does not tolerate this much of dissent. He wants complete. उहाँलाई चाहिन्छ दासानुदास हनुमान दास। म प्रभुको एकदमै सेवक हुँ, प्रभुले भनेपछि मेरो लागि एकदम रामबाणी भयो भनेको छ। He want त्यो खालको सप्लिकेसन उहाँ त्यो चाहिन्छ उहाँलाई। त्यसैले ओलीको चाहिँ त टोटल डिक्टेटोरियल एटिट्युड छ कि। त्यसैले यो होइन कि चाहिँ डेमोक्रेटिक एटिट्युड छँदै छैन। यो एटिट्युड भएपछि त्यो पार्टीमा हेर्नुहोस्, अलिकति विरोध गर्यो भूषाल, अलिकति विरोध गर्यो Bhim Rawal. Do understand that? अब दिग्गज नेताहरू माधव नेपाल, झलनाथ जस्ता त निस्किन पर्यो भनेदेखि कतिसम्म तर्सेर बस्यो भनेर अब देखाउनु परेन। म त ओहो तपाईँको त एकदमै वफादार सेवक भन्नु परेन। त्यही भइरहेछ पार्टीमा अहिले।
ए, त्यही भएर चाहिँ म झोले हुँ भनेर लेख्न बाध्य भए।
यस, बाध्य भए। नलेख त, नलेख त, उसले सोध्ने भयो कि तपाईँले किन नलेखे? उसले लेख्यो, तपाईँले किन नलेखे? खत्तम भयो नि त्यो मान्छे, कुरा त्यो भयो त।
जस्तो प्रधानमन्त्रीलाई यो अवस्था किन आइपर्यो होला भन्दाखेरि नि, जेठ 15 गते जुन राजावादीहरूले आन्दोलन घोषणा गरेका थिए त्यो दिन काठमाडौँ कब्जा गर्ने भनेर प्रधानमन्त्रीले नै निर्देशन दिनुभएको थियो। काठमाडौँ कब्जाको त कुरै छाडौँ, भ्रिकुटी मण्डप कब्जा पनि हुन सकेन। त्यहाँ नेताहरूको उपस्थिति चाहिँ उल्लेखनीय सङ्ख्यामा रह्यो, तर कार्यकर्ताहरूको उपस्थिति रहेन क्या। कार्यकर्ताहरूले बिस्तारै एमालेलाई छोड्दै गए भन्ने कुरा बुझिसके पछाडि, आलोचनाबाट कार्यकर्ताहरू डराए भने पछाडि उहाँले कार्यकर्तालाई अलिकति राखिराख्नको लागि पनि त्यो लेख्नु भएको हो।
यसै म त्यो भ्रिकुटी मण्डपको त्यो दिनको चाहिँ नि मैले माहौल देखेको छु कि म त्यहीँ थिएँ। म के थिएँ भनेदेखि त्यो दिन प्रभु शाहको चाहिँ रिपोर्टर क्लबमा प्रोग्राम गरेका थिएँ।
ए, त्यही हुनुहुन्थ्यो। ए अँ या अँ
म त्यहाँ उनीहरूको त्यो जुलुस अलिअलि भित्र सुरु सुरुमा पस्दाखेरि म पसेको थिएँ। मैले ड्राइभरलाई भनेँ मोटोभित्र नलगाई फेरि निस्किन गाह्रो हुन्छ भनेको थिएँ। पछि निस्क्दाखेरि देखेँ माहौल, तर मैले के देखेँ भने अचम्म युवराजजी, त्यो जुन यो एमालेको जुन त्यो समूह थियो नि, टोटली डिफ्रेन्ट फ्रम ओलीको मेन्टालिटी। टोटल त्यहाँको नेतागण, फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्कको नेतागण, त्यहाँको मामु यो आम क्याडरहरू पनि उनीहरूमा त कुनै क्रूरता पनि देखिनँ, आक्रोश पनि देखिनँ। त्यो क्याप्चर गर्छ नि, डान्सिङ, नाच गान गरेका छन्, हामी किन हामी रमाइलो मनाउन आएको भनेका छन् हामी, त्यो खालको एटिट्युड। मैले त्यहाँको नेताहरूसँग हात पनि मिलाएको थिएँ त्यहाँ।
ए अँ
यहाँ कृष्णकुमार श्रेष्ठ त्यहीँ हुँदो रहेछ। मेरो मोटर निकाल्दै थिएँ, उहाँले मैले हेल्प पनि गरिदिनु भयो। मैले कस्तो राम्रो माहौल, यति राम्रो माहौल थियो त्यहाँ। अनि मैले विचारेँ के यो साँच्चै कि होलीको पार्टी हो यो? होली हेऱ्यो भने त क्रुड, टेरेबल, एकदम माने के आतताई पार्टी हुनुपर्ने, त्यो त मैले देखिनँ पाइनँ। म त minus Oli, UML will be UML. मेरो विचारमा जेन्युन एमाले, जुन हामीले चिनेको एमाले, मदन भण्डारीको टाइमको एमाले, आश्रितजीको एमाले, त्यो देखिन्थ्यो नि त। अनफर्चुनेटली
त्यसो भए ओलीले नै एमाले सिद्ध्याए।
ओलीले अहिले हेर्दाखेरि सी युवराजजी, तपाईँले कसैलाई पनि चुटी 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 तर लाउनु तपाईँ सक्नुहुन्न, एक दुई दिन सक्नुहुन्न, त्यसपछि त्यो मान्छे उठिहाल्छ के। अब यहाँ के भनेदेखि राम्रोसँग मिठो माहौलले सबैलाई साथमा लिएर गयो भने त्यो प्रगति, त्यो स्ट्रेङ्थ दिगो हुन्छ। तर्साई तर्साई धम्काई धम्काई मेरो त दास होस् कि होइन गरेपछि राणा शासन त गयो, शाह शासन गयो भनेदेखि ओलीको शासन कति टिक्छ? तर मैले हेर्दाखेरि चाहिँ नि ओलीको छाया परेर एमाले चाहिँ नि हामीले बाहिरबाट जुन हेर्न पर्यो एमालेलाई, ओलीको छायाले त्यसलाई चाहिँ नि बिगारेको जस्तो म देख्छु।
तर सिङ्गो एमाले फेरि ओलीको विकल्प खोज्ने पक्षमा देखिँदैन अहिलेसम्म पनि, ओली विकल्प दिने पक्षमा पनि देखिँदैनन्।
बस, because no, they are scared. You see, they are scared. विचार गर्नु, भीम रावल र भूषाल जस्तोले चाहिँ नि एउटा निस्किनु पर्यो, निकालियो, निकालियो नै, just because he fought elections against him. त्यसैले उसले झोले भनेपछि सबैले झोले भन्नु परेन, नत्र भने त मेरो ऊ रहन्छ, you are not loyal to me, I kick you out also भने त्यो एटिट्युड आइसकेको छ। तर मैले देखेँ, मैले एमाले 46 सालदेखि राम्रो चिने हुँ। एमाले भने पार्टी एकदम राम्रो, आश्रितसँग यिनीहरू माधव नेपालसँग मेरो राम्रो सम्बन्ध के भनेपछि ओली हो जो सबैसँग कोही पनि नमिल्ने तर कडाइको साथ चाहिँ नि ऊ गर्न खोज्ने। अहिले के देख्यो भने त्यो सधैँ चल्दो रहेनछ। तर मैले अस्तिको माहौल हेर्दाखेरि क्याप्चर गर भने तिनीहरूमा त्यो सेकेन्ड ऱ्याङ्क नेताहरूमा चाहिँ नि त्यो क्याडरहरूमा त्यो एटिट्युड नै थिएन, मिठो राम्रो एटिट्युड थियो त्यो, माने जनताको साथ दिने खालको एटिट्युड मैले एमालेको देखेँ। त्यसैले म भन्छु minus Oli, UML will become what UML was in the past.
त्यहाँ युवा सङ्घ थिएन नि त, युवा सङ्घ भएको भए त्यो कब्जावाला एटिट्युड त आउँथ्यो होला।
See, युवा सङ्घ पनि त्यही त हो नि, सबैलाई उहाँले दास दास हनुमान दास बनाउनु भएको छ। ओलीको त्यो बानी छ। हेर्नुहोस्, आश्रितजी मैले राम्रो चिने मान्छे हो, आश्रितजी मदन भण्डारी राम्रो चिने होइन, तर जे चिनेको चाहिँ नि हो। अब माधव नेपाल राम्रो चिने मान्छे हुन्। अब त्यो अब राधाकृष्ण मैनाली, सिपी, त्यो पनि त्यो त्यही त पनि त्यो एमालेका होइन, यो सबै चिनेका हुन्। म भीमराव पनि राम्रो चिनेको मान्छे हुँ, तर कसैमा पनि यस्तो खालको त्यो कडापन चाहिँ नि त मेरो अन्डरमै बस्नुपर्छ, त मेरो सेवक नै होस् भनेर त्यो थिएन। माधव नेपाल पनि म बताउँ, धेरै जेन्टल। माधव नेपालले त्यो एमाले हाँक्दाखेरि it was never dictatorial attitude. उहाँ एकदम माने it was a gentle हिसाबले उहाँ हाँक्नु भएको थियो, बलियो पनि थियो। अहिले एमाले ओलीले भन्दा चाहिँ धेरै बलियो छ। पिपल इन एमाले मेरो विचारमा definitely not happy, but they have to show that they are happy. They are उनीहरूले देखाउनु परेको छ कि हामी तपाईँको सेवक हौँ। अब त्यो कति दिन चल्छ? चल्दैन नि।
काङ्ग्रेसमा किन यति धेरै लत्रिरहेको सर?
कङ्ग्रेसको त कङ्ग्रेस लत्या होइन, कङ्ग्रेसमा पनि माहौल त्यस्तै त्यस्तै खालको छ। के व्रत गरौँ देउवाले चाहिँ नि खत्तम पारेर अवस्था छ। हेर्नुहोस्, शेखर कोइराला कम हो, 40 पहिलो चाहिँ नि मुठभेडमा इलेक्सनमा चाहिँ नि that go ऊ भएन, नतिजा निस्केन। सेकेन्डमा जाँदाखेरि शेखरले 40% भोट ल्यायो नि त महासमितिबाट। भनेदेखि त्यतिसम्म पावरफुल नेता आज के अवस्था छ? Where is he? उसलाई कुनै पार्टीमा स्पेस पनि पायो? एक टु ऊ पनि त्यो माग्नेवाला छैन। ऊ मन्त्री पद त कुनै छैन, पार्टीमा पनि मागेन, बट देउवाको कर्तव्य थियो दिने, दिएन। त्यसैले ओलीको पार्टीमा जे छ पार्टी कङ्ग्रेसमा त्यही छ र माओवादीमा पनि एक्ज्याक्टली त्यही छ। त्यसैले यो तिन टाउके नेताहरूको चाहिँ नि जबसम्म एक्टिभ पोलिटिक्समा उनीहरू सर्दैनन्, पन्छिँदैन, यिनको पार्टी पनि फस्टाउँदैन, मुलुक पनि यिनले गर्दाखेरि डुब्छ। कुरा त्यो
डाक्टर शेखर कोइरालाले त अहिलेसम्म पद त लिनु भएको छ कि छैन, तपाईँको मन्त्री पद पनि अहिलेसम्म लिनु भएको छैन भन्ने सुने होइन। यतिसम्म कि उहाँले संसदमा पनि अहिलेसम्म बोल्नु भएको छैन भन्ने कुरा पो सुने।
जस्तै यस्तो छ, संसदमा बोल्न पनि मेरो विचारमा उनीहरूको भित्र कङ्ग्रेस वर्किङ कमिटीमा त्यो माहौलमै भने हुन्छ कसले के बोल्ने के बोल्ने। अब गगन थापा बोल्छ एज अ महामन्त्री, तर शेखरको त पद छैन, पद नभएपछि उसको काम त खालि रबर स्ट्याम्प। अहिले महामन्त्रीले विश्वप्रकाशले बोल्छन्, प्रवक्ताले बोल्छन्, लेखक प्रवक्तै थिए उनीहरू। सो मैले देखेँ पदाधिकारीहरूले बोलेका छन्, तर शेखर त पदाधिकारी नै होइन, सो उसले बोल्ने कुरै आउँदैन। सो देयरफोर उसले एक्टिभ पार्ट लिएको छैन, पार्टीभित्र एक्टिभ पार्ट लिएको छ, तर I think भित्री तौरमा he also is bit scared कि देउवालाई टक्करै खायो भने त यसले के गर्ला, डर चाहिँ I think he's got त्यो फियर शेखरलाई पनि छ। So he doesn't want to, उसले देउवालाई कम्प्लिट चिराउनु पनि चाहँदैन। At the same time
होइन, सुरुमा Ramesh लेखकको राजीनामा उनले पनि मागेका थिए, पछि स्पष्टीकरण सोध्ने भने पछाडि उहाँ पनि साइलेन्ट हुनुभयो।
हो साइन हुनुभयो। त्यही हो कुरा। के भनेदेखि उहाँको पनि म के देख्छु, हिज गट उहाँसँग स्ट्रेङ्थ छ, बट तर उहाँको पार्टीको विधानमा सायद उनको अध्यक्ष यति पावरफुल रहेछन् कि चाहिँ नि यिनले चाहिँ नि टाउको उठाउनु ठाउँ छैन। एमालेमा जे छ कङ्ग्रेसमा त्यही नै रहेछ। त्यसले तर अहिले आएर हालमा आएछ नि हेर्दाखेरि Gagan Thapa maybe has woken up, बल्ल बल्ल उठ्यो कि जस्तो लाग्छ मलाई। अस्ति उसले बोलेको सुन्दाखेरि चाहिँ नि र त्यो कायम राख्यो भनेदेखि कङ्ग्रेसमा केही चेन्ज आउला कि शेखर र गगन मिल्यो भनेदेखि भने अब अलिकति सङ्केत आएको छ। त्यही पनि गगन थापामा विश्वास छैन, भोलि कुनमा थचक्क बस्दिन्छ, I can't से। तर अन the other hand चाहिँ नि मलाई लाग्छ नि गगनले यही स्ट्यान्ड लिइराख्यो भने र शेखरलाई साथ दिइराख्यो, दुइटैले मिलेर अगाडि बढ्यो भनेदेखि देउबाको चाहिँ नि अनिकेमा चाहिँ अलिकति रुख चेन्ज होला कि भन्ने छ।
अब गृहमन्त्री रमेश लेखकले गर्दाखेरि संसद अवरुद्ध भइरहेछ, हिजो पनि संसद चल्न सकेन।
या
अस्ति बजेटको लागि भनेर एक दिन संसद खोल्ने सहमति जुट्यो, तर हिजो अब सभामुखले तपाईँको सहमति गर्ने प्रयास गर्दा पनि सहमति जुट्न सकेन, बालुवाटारमा पनि सहमति जुट्न सकेन। विपक्षी दलले चाहिँ माग के राखेको छ भने ल भिजिट भिसा प्रकरणमा 64 पछाडि जति पनि गृहमन्त्रीहरू भए सबैको छानबिन गरौँ नि त, एउटा मात्रै व्यक्तिको नगर्ने हो भने। तर रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ होइन, मार्ग प्रशस्त गर्नुपर्छ भन्दा पनि उहाँले राजीनामा दिनु भएन। रवि लामिछाने प्रकरणमा नैतिकताको पाठ पढाउने होइन, तपाईँले राजीनामा दिनुहोस्, छानबिन गर्नको लागि चाहिँ बाटो खोलिदिनुहोस् भनेर उहाँले नैतिकताको पाठ पढाउने।
हो हो हो, लेखकले नै भनेको थियो।
अहिले चाहिँ फेरि आज उहाँ मैले किन दिनुपर्ने कर्मचारीमाथि अनुसन्धान हुँदैमा भन्नुहुन्छ।
बस यस, यसै यही हो।
अचम्म लाग्दो कुरा है।
हामी कहाँ डेमोक्रेसी छ त? डेमोक्रेसी छैन। They don't know what democracy. यिनीलाई डेमोक्रेसी भन्ने कुरा थाहा नै छैन। पावरमा गए, पैसा खाए, पावरमा पुगे, that's all. यिनले राज्य कसरी चलाउने, डेमोक्रेसी भनेको के हो कसैले बुझेको जस्तो मलाई लाग्दैन। सो कल्ड अहिलेका डेमोक्रेटिक पार्टी भन्नेहरूमा भएकालाई पनि त्यो छ जस्तो लाग्छ मलाई। अब हिजो, अब होइन, आज अचम्म लाग्छ मलाई, कङ्ग्रेस पार्टीले क्लिन चिट दियो। अस्ति ओलीजीले क्लिन चिट दिनुभएको थियो लेखकलाई, उहाँले त रवि लामिछानेले पनि क्लिन चिट दिनुभएको थियो। अब अहिले लेखकलाई हिजोको आजको न्युजमा छ कङ्ग्रेस पार्टीले कम्प्लिट क्लिन चिट दियो अरे। खै हुन्छ त्यो? भने यो चाहिँ के त्यो मान्य हुन्छ हामीलाई?
होइन, ओलीले क्लिन चिट दिँदा दिँदै पनि त रविलाई अदालतले जेल त पठायो नि त।
एक्ज्याक्टली त्यसै भन्छु नि, किन नचेत्या?
तर त्यसको कानुनी ट्रायल त हुनु पर्यो नि त।
होइन, किन नचेतेको? ओली पनि रवि लामिछानेको त्यत्रो काण्डमा चाहिँ सुप्रिम कोर्टले ओलीलाई थप्पड हानिसक्यो। सुप्रिम कोर्टको लास्ट चाहिँ नि फैसलाबाट ओलीलाई त थप्पड हानेको छ एज अ प्राइम मिनिस्टर। किन ओली नबुझेर अहिले फेरि लेखकले त्यो गरिरहेछन्? अझ कङ्ग्रेस पार्टी किन बुझ्दैन? कङ्ग्रेस पार्टीले नै चोखाउँदैमा हामी मान्छौँ, जनताले मान्छ। हेर्नुहोस्, अब लेखकले जति भने पनि हामी कन्भिन्स छौँ कि चाहिँ नि यो मान्छे त्यहाँ इमिग्रेसन डिपार्टमेन्टमा गएको छ, यिनकै प्रेरणा, यिनकै चाहिँ सोर्स लगाएर गएको छ त्यहाँ। अहिले
सोर्स मात्रै हो र उनले खटाएको हो।
उनले खटाएको डाइरेक्टली भनेदेखि र त्यहाँ त्यत्रो भ्रष्टाचार भएको छ भने कसले पत्याउँछ कि लेखक is not involve हो? बरु लेखक मात्रै इन्भल्भ छैन कि पार्टीमा, गभर्मेन्टमा ऊ मात्रै इन्भल्भ छ कि? यति ठुलो घोटालामा एक्लो व्यक्तिले मात्रै गर्न नसक्ला नि त, माथिल्लो तहको होइन। भनेदेखि पार्टीमा या गभर्मेन्टमा ऊभन्दा माथिको मान्छे पनि इन्भल्भ छन् कि कुरा त्यो पनि आयो त। त्यसैले पार्टीमा पनि ऊभन्दा माथिकाले क्लिन चिट दिए, गभर्मेन्टमा पनि ऊभन्दा माथिकाले क्लिन चिट दिए। सो इजन्ट it natural? यो नेचुरल भएन र विचार गर्नु छ।
त्यही त, तपाईँको खोला नाला बेचे होइन, सरकारी जग्गा जमिन बेचे, त्यति मात्रै होइन मसान घाट पनि बेचे। अब केही बाँकी रहेन, जनता बेच्न थाले है।
तपाईँले कुरा अझ छोड्नुभयो, मेन कुरा तपाईँले छोड्नुभयो।
भन्नुहोस् न,
महाकाली गर्दाखेरि नेपालको भूमि बेचे।
भूमि बेचियो।
हेर्नुहोस्, तपाईँ त्यो टनकपुर बाटो जानुभएको छ? तपाईँ अहिले हालसालमा लास्ट 10-15 वर्ष यता तपाईँ त्यो टनकपुरको बराज भएर इन्डिया प्रवेश गर्नुभएको छ? छैन कि?
छैन सर, छैन।
म 50 वर्ष अगाडि पञ्चायत टाइममा हामी टिम लिएर रामप्रसाद पोखरेलको नेतृत्वमा हामी टिम लिएर बैतडी गएको थियौँ। त्यो बेलामा हाम्रो बाटो नेपालभित्र बाटो थिएन, इन्डियाबाट जानु पर्थ्यो। सो हामी टनकपुर बराजबाट क्रस गरेर गएका थियौँ। त्यस बेलामा युवराजजी, हामी नेपालको भूमिभित्रबाट गएर टनकपुर बराज क्रस गरेपछि हामी इन्डियाको इमिग्रेसन कस्टम पार गरेका थियौँ। यसपालि म एक वर्ष अगाडि म हरिद्वार जानु पर्यो कुनै कामबाट। हाम्रो रामदेवको चाहिँ त्यो उसमा पातञ्जलीमा के एउटा प्रोग्राम भनेर नेपाली इन्भाइट गरेको थिएँ, म पनि गएको थिएँ। प्रोग्राम चौपट थियो, म बस्दा पनि बसिनँ, म फर्केँ। तर बाटोमा यसपालि सडकबाट गएँ। जाँदाखेरि can you believe it, 50 वर्ष अगाडि म नेपालको भूमि टेकेर बराजसम्म पुगेको थिएँ। यसपालि त कमसेकम 1 या 2 किलोमिटर यतासम्मबाट मैले इन्डियाको भूमि, इन्डियाको फ्ल्यागको अन्डरमा बिएसएफको चाहिँ बन्दुकको सामने पारेर मैले नेपालको भूतपूर्व नेपालको भूमिभित्र इमिग्रेसन कस्टम इन्डियन गरेर मैले टनकपुर बराज क्रस गरेँ। त्यो भूमि कसले बेच्यो? अनि हामी चाहिँ नि हाम्रो राष्ट्रगानमा के भन्छ, मेची महाकाली भन्छ नि, गइसक्यो मेची महाकाली। त्यो राष्ट्रगान पनि अब त संशोधन गर्नु पनि बेला भइसकेको छ, छैन भूमि।
त्यो भूमि जुन मैले टेकेर गएँ, नेपालको भूमि त इन्डियन भइसकेछ नि त, त्यो अन्याय होइन। त्यो बेला को थियो पार्टीमा? कङ्ग्रेस एमाले होइन, त्यही भूमि लिएर एमालेमा माले र एमाले बनाए होइन र?
हो त,
भनेदेखि कतिसम्म बेइमानी भएको छ हामीलाई भन्नुहोस् त। मुलुक तपाईँले मसान घाट बेचे भन्छ, यहाँ त जिउँदो आमाले बेचे, मुर्दा बेचे त भइगयो, मुर्दा चलाउने ठाउँ त जिउँदो आमाको टुक्रालाई बेचेका छन्। के कुरा गरे, त्योभन्दा खराब के छ?
त्यही त। अब राजावादीहरूको आन्दोलनको कुरा गर्दा नि सर, अस्ति कमलादीमा हृदयेन्द्र र हिमानी शाहको क्रेज देख्नुभयो तपाईँले?
देखेँ मैले,
मान्छेहरू तछाड मछाड गरिरहेका थिए होइन, त्यो दीप प्रज्वलन कार्यक्रम थियो।
देखेँ।
अहिले ह्वात्तै बढेको हो यो हिमानी शाह र हृदयेन्द्रप्रति चाहिँ जनताको क्रेज बढेको हो?
हेर्नुहोस्, क्रेज किन नबढोस् त? जति जति यी अहिले राज्य चलाउनेहरू सत्ता पक्षले अन्याय गर्दै जान्छ नि। तपाईँले कमल थापाले लछार पछाड प्राय देख्नुभयो?
देखेँ।
कमल थापालाई हामीले पनि कति आन्दोलन गऱ्यौँ, मेरो पनि कति, मलाई पनि पुलिस समातेर लग्या, बोकेर लग्या, मेरो यहाँ क्लिनिकमै मेरो फोटोहरू छन् मेरो। तर यसरी मलाई लछार पछाड पारेर 62 63मा गरेको थिएन। कमल थापा त बाबा 3 चोटि गृहमन्त्री भएको छ, परराष्ट्र मन्त्री भएको छ, उप प्रधानमन्त्री भएको छ, पनि यो वयोवृद्ध पनि हो, पार्टीको अहिले नेता पनि हो। त्यसरी लछार पछाड पारिन्छ कसैलाई? पारिँदैन नि, आम कार्यकर्ताले गरिँदैन। मलाई 62 63मा कतिचोटि समातिँदाखेरि कहिले पनि त्यस्तो बिहेभियर मलाई भएन। समाते लगे, त्यो भिन्दै कुरा। त हेर्नुहोस्, त्यस्तो त्यस्तो रवैया अपनाएपछि जनताले देख्दैन आँखाले, कस्तो बेकुफहरू, कस्तो पापीहरू भन्दैनन्। अनिखेरि मान्छे यतातिर नढल्किनु त। त अहिले मैले देखेँ, अब त्यसमा ऊ जाने थाहा पाएपछि हाम्रो प्रचण्डजी के भन्नुहुन्छ, यो वाइसिएलका कार्यकर्तालाई ठोक उसलाई ढुङ्गामुढा गर भनेर पठाउनुहुन्छ। हेर्नुहोस् त, अनिखेरि मान्छे
ए ठोक भनेरै पठाएको हो
यसमा यस्तोमा चाहिँ प्रतिकार गर, ढुङ्गामुढा गर भनेर पठाएको छ। त्यो भेलाले त्यही भनेको छ। मेरो के अरे, म केमा गोर्खामा म बोल्दाखेरि चाहिँ नि एउटा कसले चाहिँ नि मलाई चाहिँ क्वेसन गर्न थाल्यो। मैले भने यो क्वेसन सेसन आन्सर होइन, बिहान भइसक्यो, नगर्नु भन्दाखेरि उसले बोल्दै गयो बोल्दै गयो, अनि त्यहाँ कुन चाहिँ मान्छे उसलाई यसरी पिट्यो, जिन्दगीमा नबिर्सिने गरेर पिट्यो, त्यो हाम्रो मान्छे होइन, जनताले पिट्यो भनेर त्यसरी चाहिँ नि प्रधानमन्त्री बोल्छन् अस्ति वाइसिएलको एउटा भेलामा, अनि पूर्व प्रधान, अनि त्यहाँबाट त्यो भेलाले भन्छ नि चाहिँ नि अब प्रतिकार गर भन्छ।
पूर्व प्रधानमन्त्री।
अनि के भन्ने, अस्ति 1 लाख मान्छे उता भने एक जमानामा भने, अनिखेरि हिमानीको अस्ति हिमानीकोमा पनि त्यहाँ ढुङ्गा मुढा भयो, अनि मान्छे देख्दा पनि अनि त्यता पनि मान्छे नढल्क्यो नि त। त हेर्नुहोस् त्यो कस्तो राम्रो थियो, अति उद्देश्य, पवित्र उद्देश्य थियो, बत्ती बाल्ने, कसको लागि? श्रद्धाञ्जली थियो राजा वीरेन्द्रको, जेन्टलम्यान डक्टर, जेन्टलम्यान राजा, पुरा वंशजको लागि। कहाँ? मन्दिरमा। विचार गर्नु, त्यस्तो उद्देश्य बोकेर गएको, कुनै हातमा ढुङ्गा मुढा कसैको छैन, कसैको हातमा के लट्ठी पनि छैन, त्यसमाथि जब प्रहार हुन्छ अनि मान्छेले के भन्छ, अनि के त्यो माहौल नबढोस् त। माने यिनीहरूले के भनिरहेको छ, ओलीले आफ्नो पार्टीमा जस्तो जे गरेको छ पब्लिकमा त्यही गर्न सधैँ गर्न सक्ला, प्रचण्डले आफ्नो पार्टीमा जे गरेको छन् त्यो बाहिर सधैँ जनताले मान्ला? कोही पनि मान्दैन। हामी उनको दासन दास होइनौँ, हामी उनको हनुमान दास होइनौँ, हामी त पाए चुट्छौँ तिनीहरूले त। अहिले जनताले पाए पनि चुट्छ, तर खै प्रशासन हातमा छ, पुलिस हातमा छ, एपिएफ हातमा छ। अस्ति देख्नु भएन राप्रपाको जुलुसको पहिलो दिन आर्मी निकालेको थियो।
आर्मी
मैले त आर्मीदेखि अघिल्तिर बख्तरबन्द पछाडि थियो, आर्मीको लाइन थियो त्यहाँ, आर्मी राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो दिनमा चाहिँ नि कुन ठाउँमा भन्न सक्दिनँ, तर त्यो दिन फ्रन्ट लाइनमा आर्मी थियो र पछाडि बख्तरबन्द चाहिँ ऊ थियो, एपिएफ होइन,
हो र यहाँ उसमा? ए फेरि कता भाटभटेनी लुट्न जालान् भनेर होला नि त।
त्यो हो। विचार गर्नुहोस्, आर्मीलाई निकाल्नु मतलब के? टेलमीमा चाहिँ पुलिस आर्मीमा के फरक छ बताउँ? पुलिसमा र एपिएफमा र आर्मीमा फरक एउटा छ। पुलिस र एपिएफले दङ्गा गर्नेहरूलाई तिनीहरूले दङ्गा गर्ने भन्छन् तर नेपाली भन्छ, उनीहरूलाई दुश्मन लिँदैनन्। आर्मीको ट्रेनिङ के छ भने समबडी अट्याक्स you, त्यो दुश्मन हो, हान। आर्मी एब्सोल्युटली।
ए अट्याक गऱ्यो भने दुश्मन हो।
त आर्मीले चाहिँ नि उसले लट्ठी चलाउँदैन, आर्मी टियर ग्यास हान्दैन, आर्मीले चाहिँ नि बन्दुक लिएको छ, आइलाग्ने चाहिँ उसको कर्तव्य मान्छे मार्ने या मर्ने। अनि आर्मीको लागि anybody in front of you जाइलाग्छ भनेदेखि त्यो मान्छे दुश्मन हो। माओवादीको टाइम याद छ मलाई,
त्यो त भैरवनाथ गनमा पनि देख्यो नि।
तपाईँ थाहा छ कि? हो, एक्ज्याक्टली। अब आर्मीको टाइम याद छ तपाईँलाई? माओवादीको टाइममा जनमुक्ति सेनाले कुरा गर्दाखेरि चाहिँ हामीले दुश्मनसँग लडाइँ भन्थे, आर्मीले हामीले यति दुश्मन मारे भन्थे, नेपाली कोही भन्दैन थियो, उसलाई भन्थ्यो न उसलाई भन्थ्यो, तर पुलिसले चाहिँ भन्दैन।
ए
पुलिसको लागि चाहिँ नि दोषी हो या ऊ हो या यो हो या चाहिँ ऊ दङ्गा फसाद गर्ने हो, तर नेपाली त नेपाली हो। त्यसैले चाहिँ नि राप्रपाको पहिलो दिनको उसो चाहिँ मैले यसपालि देखेँ चाहिँ नि अघिल्तिर आर्मी थियो, ऊ त बख्तरबन्द गाडी पछाडितिर थियो। त्यो त मलाई 62मा कर्फ्यू तोड्दाखेरि त्यो अवस्था ग्वार्कोमा मैले देखाएको थिएँ। हामी फ्रन्ट लाइनमा थियौँ, आर्मी त्यसै गरी उकालोमा थियो, हामी ओह्रालोमा थियौँ, माथि उड्दै थियौँ, त्यो देखाएको थिएँ। त्यो बाद त त्यति ठुलो माहौल भएपछि आर्मी निकाले। यहाँ त पहिलो दिन राप्रपाको जुलुसमा त्यो निकालेको क्या, यो पनि कहीँ हुन्छ भने यो मुलुक त यिनीहरू त प्रिजन बनाइछ। काठमाडौँको अब सबै निषेधित। अस्ति कमल थापाले जुन त्यो लछारपछार पारे नि, त्यो ठाउँ निषेधित थिएन, it was not declared निषेधित ठाउँ थिएन, त त्यहाँ पनि गरे त्यस्तो। यिनीहरूले त हामीलाई त मुलुक त माने एउटा ठुलो जेल पो बनाइसके त हामीले त।
सबै ठाउँ निषेधित क्षेत्र होइन, राजावादीहरूले आन्दोलन नै स्थगित गर्नु पर्यो,
उनीहरूले अब स्थगित त किन गर्थे, गर्दैन यिनीहरू, किन गर्थे, कसरी गर्ने?
गर्दैन?
उनीहरूको चाहिँ बिस्तारै बिल्डअप हुँदैछ, बिल्डअप हुँदैछ, गर्छन्। मैले राजावादीको जुलुस भनेर लिएकै छैन, मैले यसलाई चाहिँ एन्टी गभर्मेन्टको, एन्टी कुशासनको, एन्टी भ्रष्टाचारको विरोधमा जनताले कोहीले कोहीको अगुवाई गर्नुपर्ने थियो, कसैले अगुवाई गर्यो भने जनता पछि लाग्छ भनेर गरेकोमा राप्रपाले त्यो अगुवाई गरिदियो यसपालि। अब
ओके, यहाँ आउँला सर म यो प्रसङ्गमा होइन। अर्को एउटा प्रसङ्ग चाहिँ त्यो दीप प्रज्वलनको बेलामा त्यहाँ दिपेन्द्रको फोटो राखिएन भनेर पनि थुप्रै आलोचना टीका टिप्पणीहरू भएका छन् होइन। कतिपयले जेठ 19 गते मारिएकाको प्रति मात्रै त्यो समर्पण थियो भनेर भन्छन् होइन। कतिपयले जेठ 22 गते चाहिँ दिपेन्द्रको मृत्यु डेथ डिक्लेरेसन गरेको हुनाले चाहिँ नराखिएको पनि भने होइन। यहाँलाई चाहिँ के लाग्छ, यसको सिग्निफिकेन्स के हो?
यसो यसलाई दुई तिनवटा कोणमा हेर्न सकिन्छ। पहिला कोण एज अ पब्लिक, आम नागरिकबाट चाहिँ यसलाई सबैको राखेको छ, उसो किन नराखे भन्न सकिन्छ, नो प्रब्लम। तर जो जेन्युन राज परिवार छन् उनलाई के भएको पक्का थाहा छ। बाहिर पो अनेक चाही चर्चा छ, बाहिर पो अनेक कन्फ्युजन छ।
फेरि हिमानी त I witness हो,
Because माने आई विटनेसमा मैले पनि कुरा गरेको छु। भनेपछि मैले I witness त्यो बेलामा राजाको शिर काखमा राख्ने चाहिँ व्यक्तिसँग मैले बसेर कुरा गरेको छु त्यो माहौलको 2-3 दिनपछि भनेदेखि I also know.
हिमानी छ
तर कुरा के भनेदेखि एज अ आम नागरिक कसरी पत्याउने, दिपेन्द्रले कसरी मारे कसरी पत्याउने, त्यसरी चाहिँ नि यो चाहिँ नि राखे भए हुन्थ्यो भने एउटा त्यो हो, ठिकै हो। किन भन्दा जाँचबुझै भएन नि, गिरिजाले त्यो जाँचबुझ गराउनै सकेन।
जाँचबुझ भएन र तारानाथ राणाभटले अहिले पनि इन्टरभ्यू दिएर ल तपाईँहरूलाई चित्त बुझ्दैन भने मैमाथि छानबिन गरे हुन्छ भन्नुभएको छ नि।
अरे तपाईँले त्यो बेलाको जाँचबुझ देख्नुभयो, कोही मान्छे त्यो प्यालेसभित्र गएर त्यो रगताम्य भएको ठाउँ देख्यो, त्यो रगत त भोलिपल्ट वासआउट भइसकेको छ।
फोटो कसरी आयो त फेरि? रगतमा लतपटेको टोपी अनि बुलेटहरूको त्यो फोटोहरू त आएको छ नि त,
त्यो जुन आयो नि त्यसमाथि अनुसन्धान त भएको छैन नि, त्यसमाथि did they interview,
मतलब तिनीहरूको फरेन्सिक जाँच चाहिँ भएन।
कसैको पोस्टमर्टम भएन, कसैको पोस्टमर्टम भएन, फोरेन्सिक जाँचबुझ भएन, सोधपुछ पनि भएन भने सोधपुछ हुनुपर्ने कसको मेनली बताउनुहोस् त, त्यो हुनुपर्ने देवयानीको होइन भयो त। भोलिपल्ट त she was sent off to India, इन्डियाबाट हामीले सुन्छौँ she went off Russia. सबभन्दा ठुलो देवयानी चाहिँ हुनुपर्थ्यो, त्यो त हुँदै भएन नि। एन्ड त्यसपछि राणा भाटको त्यो नौटङ्की ऱ्याट ढ्याट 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 गरेर जुन आयो टिभीमा हामीले देख्यौँ नि, रटट भटट, त्यो पनि कहीँ हुन्छ भने त्यसैले त्यो कुनै छानबिन भएकै थिएन।
रटट भटट।
त्यसैले अलिक कन्फ्युज अहिलेसम्म छ नि त। त्यसैले अब दिपेन्द्रको कुरा गरौँ, त्यो जो राज परिवार हो उनले दिपेन्द्रको तस्बिर राख्दै राख्दैन, किनभने दिपेन्द्र उनीहरूलाई प्रष्ट थाहा छ कि दिपेन्द्रले मान्छे मारे हो, सिधै कुरा। आफ्नो वंशज आफ्नो त्यत्रो परिवारको हत्या गरेको छ दिपेन्द्र भनेर ऊ राख्दैनन्। आम नागरिकले पर्छ किन नराखे होला भनेर। त्यो आम नागरिक पनि ठिक छन्, राज परिवारले पनि उनको तर्फबाट ड्याप्सी ठिक छन्। त्यसैले त्यसमा हामीले टिकट पनि गर्नु पर्दैन।
होइन, तर जनताले त दिपेन्द्रलाई पनि माया गर्दो रहेछ नि। त्यहाँ हेर्नुहोस् न, एकजना आमा कसरी रुनु भएको मेरो दिपेन्द्र भनेर।
स्योर दिपेन्द्र डेफिनेटली दिपेन्द्र रहन्जेलसम्म त पारससँग कम्पेयर हुन्थ्यो। पारसलाई जति मान्छे मन पराएनन् नि, दिपेन्द्र त्यति मान्छे मन पराएका थिए। दिपेन्द्रले उसको दिपेन्द्रको पब्लिक रिलेसन खुब राम्रो थियो, प्राइभेट लाइफ छोड्नुहोस् कुरा, दिपेन्द्रको पब्लिक रिलेसन राम्रो थियो। पारसको पब्लिक रिलेसन एकदम खराब थियो, प्राइभेट लाइफ के थियो भन्न सक्दिनँ। त्यो सोध्दा धेरै फरक पर्छ। दिपेन्द्रको पब्लिक रिलेसनसिप खुब राम्रो थियो।
जस्तो तपाईँले अस्ति एउटा घटना देख्नुभयो होला, नारायणहिटी मन्दिर, नारायणहिटी दरबार परिसरभित्र रहेको नारायणको मन्दिर त्यहाँ पूजाआजा गर्ने जाने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह जानुभयो, नाति हृदयेन्द्रलाई पनि उहाँले डोर्याएर लिएर जानुभयो। अब अस्ति त्यही दीप प्रज्वलनको कार्यक्रममा पनि हिमानी शाहसँगै हृदयेन्द्र पनि जानुभयो होइन। केही दिन अगाडि कमल थापाले पनि पत्रकारसँग कुराकानी गर्दाखेरि राजा ज्ञानेन्द्रसँग सल्लाह गरेर भए पनि हामी चाहिँ हृदयेन्द्रलाई राजा बनाउनको लागि हुन्छ भने पनि तयार छौँ भनेर उहाँले कुराकानी गर्नुभएको छ होइन। कतै न कतै अब चाहिँ ज्ञानेन्द्र शाह नातिलाई राजा बनाउने पक्षमा हुनुहुन्छ, त्यसमा चाहिँ उहाँ अग्री हुनुभयो भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ sir?
Is very no, it's very difficult. त्यसमा अनुमान नगरौँ, यो चाहिँ नि बिल्कुलै अनुमानित हुन्छ, बिल्कुल उर्दू कुरा पनि हुन्छ, त्यता पनि हामी जाँदैनौँ। जो पहिले कुरा हामी यो पहिलो क्वेसन यो उठाउँ, आऊ हामी प्रिपेयर्ड छौँ राजा एक्सेप्ट गर्न, त्यो कुरा तय गरेपछि मात्रै त्यो नेक्स्ट स्टेप आउँछ।
होइन, राजा पनि एक्सेप्ट गर्नको लागि जनता प्रिपेयर्ड रहन्छन् भन्ने कुरा त प्रष्ट भयो नि। राजालाई एज अ सेलिब्रेटी मान्छेहरू जहाँ जान्छन् त्यहाँ भिड, त्यहाँ फुलको गुच्छा दिने, सद्भाव प्रकट गर्ने मान्छेहरू त देखिए। आन्दोलनमा त जनताले पत्याएनन् नि सर, काठमाडौँकै जनताले पत्याएनन्, यहाँका स्थानीय नेवारले पत्याएनन्। त्यो 15 गतेको आन्दोलनको म अलिकति सिनारियो बताउँछु सर। 15 गते 2-3 हजार एमालेका थिए, 20-25 हजार राप्रपाले जम्मा गरेको थियो भिड होइन, त्यो पनि देशभरिबाट। तपाईँको मच्छिन्द्रनाथको जात्रामा कसैले आह्वान त गरेको थिएन नि, तर त्यहाँ त लाखौँ मान्छे थिए होइन। भने पछाडि अहिले काठमाडौँका मान्छे तयारै छैनन् भन्ने कुरा प्रश्न भएन र?
यसो मच्छिन्द्रनाथ जात्रासँग यहाँ कम्पेयर गर्ने हामीलाई मिल्दैन, त्यो धेरै ठुलो धेरै फरक कुरा पऱ्यो। तर नै तपाईँलाई बताउँछु न,
होइन, यो पनि त एउटा जात्रा त हो नि सर, त्यहाँ त झन् ठुलो जात्रा नि। देशको व्यवस्था परिवर्तन गर्ने भनेको त 62-63 को भन्दा ठुलो आन्दोलन हुनु परेन र?
नै यसै तपाईँले यसलाई चाहिँ नि अलिकति चाहिँ नि भिन्दै कोणबाट हेर्नुपर्छ।
प्लिज सर, Please sir.
तपाईँले भन्नुभयो नेवारहरूले पटक्कै गरेन। तपाईँ ललितपुरमा राजा आएको बेलामा देख्नु भएको थियो, ललितपुर नेवारको एरिया होइन र, कत्रो माहौल त्यहाँ।
हो।
भक्तपुरमा के देख्नुभयो? भक्तपुरमा के माहौल देख्नुभयो? किर्तिपुरमा के देख्नुभयो? भक्तपुर र पाटनको मात्रै कुरा गरौँ, कत्रो माहौल थियो, जो सबै नेवारको थियो। तर अहिले के छ भने हेर्नुहोस्, राजाप्रति राज संस्थाप्रति भनौँ एकदम माहौल छ, तर खालि के छ भनेदेखि उत्रिएर गोली नै खाइहाल्ने अवस्थामा त्यो चुलिया चाहिँ छैन। That will come. यो राप्रपाको आन्दोलन कन्टिन्यू गर्दै गयो भने if this goes on, snowballing effect हुन्छ त्यहाँ, एन्ड then मात्रै जनता उठ्छ। आखिर त्यो जनआन्दोलनको सिचुएसन ल्याउनुको लागि माओवादीको 12 वर्षको जनयुद्ध लाग्यो। 12 वर्ष जनयुद्ध भएपछि मात्रै त्यो जनआन्दोलन यहाँ भएको हो, यो याद गर्नु होला। त्यसैले it doesn't come overnight, Rome was not built in a day भन्छ नि, it doesn't happen. कुनै पनि आन्दोलन सक्सेस एक दुई उसमा हुँदैन, it takes time. Raprapa के थियो अस्ति तपाईँ आज 3-4 वर्ष अगाडिसम्म राप्रपाको नाम लिन सकिन्थ्यो, राजाको नाम लिन सकिन्थ्यो? राजाको नाम लियो भने त ठटो त मलाई चाहिँ, मलाई नि भनेको थियो, मलाई नि भएको थियो त्यो कुरा। मैले एकचोटि यो टिभीमा करिब 5 वर्ष अगाडि मैले बोल्दा बोल्दा भने राजाले को यो विषय आयो राजाको पनि, अनि म ठ्याक्कै चाहिँ नि हाम्रै नागरिक समाज एकजना व्यक्तिमा फोन गरेर भोलिपल्ट हेर्ने बित्तिकै डाक्टर साहब के गरेको थियो, राजा भन्नुहुन्छ, भूतपूर्व राजा पो भन्नुपर्छ भनेर मलाई भनेको थियो।
ए राजा भन्यो भनेर।
भने अब त्यो बेला त त्यस्तो माहौल थियो। 5-6 वर्ष अगाडि पनि भएको छैन यो कुरा। आज हेर्नुहोस् त, आज मान्छेले राजा हो देश बचाऊ, ओली चोर देश चोर, प्रचण्ड चोर देश चोर, देउवा चोर देश भन्ने अवस्था आयो। जुन बेला पम्पादेवी देश चोर, वीरे चोर देश चोर, ज्ञानी चोर देश चोरबाट त्योमा आउन धेरै वर्ष लागेन। हेर्नुहोस्, धेरै वर्ष लागेन। त्यसैले यो नपल्टाउनु चाहिँ नि जनता साथमा छ, खालि गोली खाइहाल्ने अवस्थामा जनता पुगेको चाहिँ छैन, त्यो पुग्छ एक दिन।
यो आन्दोलन कन्टिन्यू भयो भने त्यो पुग्छ।
टाइम हो या टाइम लाग्छ।
तर राप्रपाको उद्देश्य त खालि चुनावी जनमत बढाउने जस्तो मात्रै देखेन र डाक्टर साहब?
नै त्यो पनि गर्नु पऱ्यो नि त। मैले अघि पार्टी होइन र कि उनी खालि राजावादी भनेर चुप लागेर बस्नु हो र पार्टी हुन्। उनीहरूमा 12वटा सिट हो कि कतिवटा 15वटा सिट हो कि 12वटा सिट छ क्यारे, र 14वटा सिट छ भनेदेखि उनलाई पनि त आखिरमा उनलाई पनि थाहा छ कि पार्लियामेन्टको स्ट्रेङ्थ भनेको स्ट्रेङ्थ हुन्छ।
14वटा छ।
रवि लामिछानेको 22वटाले हो कि 21वटाले गर्दाखेरि रवि लामिछाने त्यत्रो त्यत्रो पदमा पुग्यो होइन र भनेदेखि चाहिँ नि 4वटा मन्त्री पायो, उसले उसो 5वटा मन्त्री पायो 21वटा सिटमा भनेदेखि उसले बुझेको छ भ्याल्यु।
हो।
त्यसैले उसले माहौल पनि माहौल बनोस् कि नबनोस् कि उनले आफू एज अ पोलिटिकल पार्टी उसले आफ्नो पोलिटिकल पार्टी चाहिँ बलियो बनाउन जान्छ। इलेक्सन उद्देश्य इलेक्सन हो, डेफिनेटली हो, त्यसमा राजालाई उनले साथमा लिएका छन्, त्यति मात्रै कुरा हो।
अनि त दुर्गा प्रसादले गम्भीर आरोप लगाए नि, मलाई त ओली र राजेन्द्र लिङ्गदेन मिलेर फसाए भनेर उहाँले विज्ञप्ति जारी गर्नुपर्छ सर।
त्यो बिल्कुल रबिस हो। दुर्गा प्रसाईको चाहिँ जथाभावी बोल्ने बानी छ। म त उदाहरण दिन्छु, दुर्गा प्रसाईले मञ्चबाट यस्तो कहिलेकाहीँ नभएको कुरा बोल्छ। दुर्गा प्रसाईको ओभरअल मलाई मान्छे मनपर्छ। ओभरअल उनले ठुल्ठुलो काम गरेका छन्, पीडितहरूको पक्ष लिएका छन्, त्यत्रो हस्पिटल बनाए, कसै बनाउनु, त्यो हस्पिटल बनाउनलाई त्यत्रो ऋण लिएर आएको थियो, त्यो ऋणमा डुबे उनी, त्यो पनि हामीलाई थाहा छ। सो दुर्गा प्रसाईको फेरि ऊ मान्छे खानदानी मान्छे पनि हुन्, हकी मान्छे पनि हुन्, निडर पनि हुन्। सो दुर्गा प्रसाई ओभरअलमा मान्छे मनपर्छ, तर त्यो भन्दा भन्दै मञ्चबाट जथाभावी बोल्नु चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि त्यसले माइनस पोइन्ट हुने रहेछ। अब इक्जाम्पल, एक दिन एउटा मञ्चबाट के बोल्थ्यो भनेदेखि यो कनकमणि रानी जगदम्बाको यो गर्यो त्यो गर्यो त्यो गर्यो। ए बाबा, रानी जगदम्बाको टाइममा त कनकहरू त यता साना बालक थिए, त्यो त हामी थियौँ त्यहाँ, बाबा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, कमल दाई हुनुहुन्थ्यो, म थिएँ, हामीहरूले पो रानी साहबको चाहिँ सेवा गरे हुन् त, त्यो त बच्चाहरू थिए। अब कनकलाई सोझो दोष लाग्यो। अब बिचरा कनक त ऊ त मामुली बच्चा थियो, त्यो बेला स्कुलै बालक थियो, त तपाईँ बोल्ने के
त्यही त बिचरा कनकमणिज्यूहरूलाई नि कति त्यो पोल्छ होला क्या है, डलर मनी डलर मनी भन्छन्, अब तपाईँलाई त्यस्तो भन्छन् होइन।
होइन।
अब तपाईँहरूले भनौँ न यहाँ जनताको सेवा गरेर 200 रुपियाँ टिकट काटेर बिहानदेखि बेलुकासम्म होइन मान्छेलाई सेवा गरिरहनु भएको छ, तर उनीहरूले आरोप लगाउँदाखेरि अनेक थरी यो देशमा चाहिँ आरोप लगाउन धेरै सजिलो रहेछ है।
यसो नि आरोप लगाउनु सजिलो पनि छ, तर त्यो आरोप नै हेर्नु कतिपय कुरामा
व्यक्ति हत्या, व्यक्तिको चरित्र हत्या गर्नु पऱ्यो भने आरोप लगाइदिए सक्यो होइन त।
यस आरोप लगाए सक्यो
जस्तो अब कनकमणिजीलाई डलर खाएर लेख्नुपर्ने बाध्यता छ र?
छैन। यसो बताउँछु एउटा कुरा, यो कुरा हो कि चाहिँ नि जनतामा डेफिनेटली परेको छ कि हामी चाहिँ एकदम धनी धनाढ्य परिवार, त्यो उनलाई दोष पनि दिन्न, किनभने मणि परिवार एक जमानामा चन्द्रशमशेर महाराजको टाइमदेखि हामी जाने माने खलिएका चाहिँ नि हामी चाहिँ नि परिवार हौँ। नेपालको साँच्ची भन्दा राणा शासनपछि मणि परिवार चाहिँ सबभन्दा पावरफुल थियो। ल यति बताइन्छ, चन्द्रशमशेर टाइममा हामी सबभन्दा पावरफुल चन्द्रशमशेरको टाइममा हामी माथि रिस पुरा थियो, मान्छेको रिस डाह सबै थियो। त्यसले गर्दा भीम साहब आउने बित्तिकै हाम्रो सबैलाई खत्म पारिदियो।
ए
हाम्रो काकाले, ठुलो काकाले देश निकाला गरिदियो, उसलाई के गर्यो, हामी सर्वस्व हरण गर्यो, भीम साहबले गर्यो, त्यो हामीलाई थाहा छ। तर त्यही पनि मान्छेमा के छ भने जस्तै जहिले पनि चन्द्रशमशेर दोष लाउँछ, जेमा पनि चन्द्रशमशेरले खायो, चन्द्र जुद्ध शमशेरले भन्दैनन्, भीम शमशेरले भन्दैन, चन्द्रलाई गाली गर्छ नि, हामीले पनि गाली गर्छन्, ठिक छ, हामीले कुनै आपत्ति छैन। तर एउटा कुरा मैले जाने आरोप लगाउन सजिलो छ, त्यसमा प्रतिकार गर्नु पर्दैन। एकचोटि मैले त्यस्तो भएको थियो कि एकचोटि त्यो आन्दोलन थियो, 46 आन्दोलन थियो, मेरो बारेमा कुनै पेपरले के लेख्यो, अनि मेरो कमल दाइ त हुनुहुन्थ्यो नि, उहाँ त सिनियर मान्छे, मैले उहाँसँग भन्यो दाइ यस्तो भएछ, मैले त्यो प्रतिकार गर्नु पऱ्यो भन्दाखेरि I must react भन्दाखेरि भाइ उसले मलाई भनेको यही हो, भाइ त्यो फोहोरलाई जति चलायो उति गनाउँछ, के पनि नगरे चुप्लाएर छोडिदियो। सो त्यो छ उनीहरूको मेन्टालिटी, कमल दाईको परिवारको, हाम्रो पनि भन्यो कि भन्छन् त भन्छन्, अब उनले भन्ने उनले चान्स पाएको चाहिँ बोल्छन्, हामीले सुनौँ। तर त्यसमा महात्मा गान्धीको एउटा के अस्ति मैले एउटा ऊ पढेको थिएँ, एउटा मैले हालसालमा एउटा कस्तो राम्रो कुरा पढाएको थिएँ भनेदेखि उसले टाटा, यो अहिले रतन टाटा अस्ति मरे नि, उनको काका जो टाटा इन्डियाको त्यत्रो कम्पनी छ नि, उसको चिफ टाटा बनिसके, जेआरडी टाटा हो क्या अरे, उनको मेमोरमा लेखा छ, एउटा खुब राम्रो लेखा छ, you must be able to, तिमीले आफूतिर फ्याँकेको ढुङ्गालाई लिएर make a monument for yourself. त्यो ढुङ्गा जो फ्याँकेको छ नि आफूलाई महल बनाऊ, त्यो ढुङ्गाको प्रतिकार किन गर्छौ, आउन देऊ न ढुङ्गा, बट मेक it constructive, त्यो ढुङ्गालाई तिमी कन्स्ट्रक्टिभ गरौ।
ए
कस्तो राम्रो लाग्यो मलाई भनेदेखि, I think त्यो पोलिटिसियन त्यो गर्छन् गर्छन्, त्यो यो त व्यापारी इन्डस्ट्री मान्छे भन्छ चाहिँ नि, उसलाई पनि त्यति क्रिटिसाइज भएको थियो। उसले भन्यो it's true, जति आउँछ क्रिटिसिजमलाई take it positively, create something for yourself from that. कस्तो राम्रो लाग्यो भने भनेदेखि उसले अर्को पनि कुरा भनेको छ, उसले त इन्डियाको त्यो एयरलाइन सुरु गर्यो नि, एयर इन्डिया त उसले सुरु नै गरे हो नि त।
एयर इन्डिया यस।
र उसले के भन्छ थाहा छ, भन्छ the day I cannot fly I will die भनेको छ। अनि अर्को यो भनेको हो माने from the stones thrown at you in criticism create a monument for yourself. मलाई यस्तो राम्रो लाग्यो त्यो कुरा कि चाहिँ नि तपाईँले भन्नुभयो भने गाली जसले पनि गर्छन्, गाली त गर्छन् गर्छन्।
तर त्यही एयर इन्डियालाई पछि सरकारले सरकारीकरण गरिदियो, अहिले फेरि टाटाले किनिसक्यो।
नेहरूले रिस इबीले नै टाटालाई खत्तम गरेको कारण के हुन लाग्छ मलाई भनेदेखि नेहरूको छोरीले त पार्सीसँग बिहे गर्यो, पार्सी लभ अफेयर हो। नेहरूलाई पटक्कै मन डेफिनेटली परेन, उसलाई त कहिले पनि ज्वाइँसँग राम्रो सम्बन्ध भएन। तब मेरो विचारमा नेहरूले त्यो he could never forget the Parsi कम्युनिटीलाई नै उसले चाहिँ नि उसले खेदो गरेपछि गएर टाटाहरूको त यति शुद्ध बिजनेस, यस्तो नन करप्ट बिजनेसलाई पनि उसले खेदो खनेको एयर इन्डिया उसले क्रिएट गरेको एयर इन्डिया संसारमा नम्बर 1 एयरलाइन्स नै नेहरूले खत्तम पार्यो। अहिले फेरि ब्याक टु टाटामा पुग्यो अहिले भर्खर।
जस्तो माइनोरिटिजको भोइस बोल्नेहरू चाहिँ यहाँ डलरवादी कहलाएको रहेछन् क्या है।
Yes yes,
अनि त्यो फेरि minorities ग्रुपले चाहिँ फेरि झन् बुझ्दो रहन्छ, अनि त्यही माइनोरिटिज ग्रुपले चाहिँ फेरि कमेन्ट गरिरहेको हुन्छ। अनि म छक्क पर्छु क्या हाम्रो समाजको चेतना देखेर नि।
and let you know, मैले भने you C यो चाहिँ तपाईँले यो तपाईँ एउटा अमर प्रेम सिनेमा हेर्नुभएको थियो हिन्दीमा, खुब राम्रो थियो हिन्दी, मलाई असाध्यै मन पर्थ्यो।
छैन होला डाक्टर साहब।
त्यसमा राजेन्द्र कुमार र होइन सरी होइन, त्यसमा हाम्रो त्यस बेलाको टप मोस्ट एक्टर एकजना थियो नि, र शर्मिला टगोर थियो, त्यो बेलाको चाहिँ सुपर हिरो के राम खन्ना हो ऊ थियो।
राजेश खन्ना।
त्यसमा एउटा पोइन्ट छ, अब उसलाई पनि अब गाली गर्छ नि सबैले, हुन्छ कुछ तो लोग कहेंगे, लोगों का काम ही कहना, छोड़ो इन बेकार बातों को, कुछ तो लोग कहेंगे, लोगों का काम ही कहना, उसको कामै क्रिटिसाइज गर्ने हो, छोडो इन बेकारको बात हो, आफ्नो काम गरिराखेको। कस्तो राम्रो लाग्यो मलाई भनेदेखि त्यो it's a very ठुलो ठुलो शिक्षा हो कि त्यो। त्यसले टाटाले पनि त्यही भनेको छ, हान्छन् गर्छन्, you can't stop them. हेर्नुहोस्, क्राइस्टलाई क्रिटिसाइज गरेनन्, बुद्धलाई क्रिटिसाइज गरेनन्, रामलाई क्रिटिसाइज गरेन, हामी त केही न केका मान्छेहरू, हामी त केही न के। विवेकानन्द जस्तो मान्छेलाई अमेरिकामा कत्रो कत्रो चार्ज, म त किताब पढ्दैछु अहिले, यत्रो किताब छ, कत्रो कत्रो चार्ज लाग्यो बिचरो त एउटा हिन्दू गएको छ त्यहाँ, सारा खनिएका छ अमेरिकाको त मिसनरीहरू, तर he stood his ground हो कि त्यो गर्यो। भने त्यस्तालाई त त्यस्तो भन्यो भनेदेखि हामी त भूषणाहरू हामीले भन्छ नि त, भन्न दिउँ, that is, तर हामी त्यसमा वास्ता गर्नु पर्दैन। Build a monument for yourself from that criticism. त्यो मलाई खुब राम्रो लाग्यो टाटाको।
त्यही त, कतिपय मानिसहरू नेपालको यो छ नि सोसल इन्जिनियरिङभन्दा अलिकति बाहिर गएर रेसियल सुप्रिमेसीभन्दा बेसी माइनोरिटिजहरूको पनि भोइस सुनिनुपर्छ भन्ने कुरा लेख्दाखेरि पहिला पहिला मान्छेले भन्दाखेरि ओहो हो कि जस्तो लाग्छ कि हामीलाई पनि, किनभने हामी पनि त त्यही समाजको उपज हो नि त।
एब्सोल्युटली हो हो हो।
यिनीहरूले डलरवादी भने पछाडि ओहो यो मान्छे त डलर खाने होला भन्ने सोच्थेँ। पछि बुझ्दै जाँदाखेरि उहाँहरू कुनै न कुनै प्रकारले चाहिँ यो सोसल इन्जिनियरिङको आइडियाबाट बाहिर आएर चाहिँ माइनोरिटिजको भोइसहरू बोल्नु भएको रहेछ भन्ने कुरा पछि बुझियो होइन।
उसले तर फेरि के छ भनेदेखि तपाईँले चाहिँ पब्लिक फिगर भएपछि you must be very careful of which groups you are join to के। तपाईँ कुनै आइएनजिओ एनजिओमा काम गर्नुहुन्छ या एफिलिएट हुनुहुन्छ भनेदेखि you must be very careful of image के। आइएनजिओमा काम गर्ने बित्तिकै त्यो आइएनजिओ भने त डलर आयो नि त। सो तपाईँले कुनै पनि आइएनजिओसँग आबद्ध हुने बित्तिकै त तपाईँको त डलरमा नाम मुसिन्छ भयो। त्यो तपाईँ कहिले पनि
सरकारले आइएनजिओको पैसा खान्छ, सरकारले युएसएडको पैसा खान्छ होइन। अब यहाँ नेपालीहरूले काम गरेर खाएकै यो त हो नि, त्यो चोरेर खाएको होइन, ढाँटेर खाएको होइन, मागेर खाएको होइन कि।
Exactly, that's my point. आइएनजिओमा गरेपछि यो अब आइएनजिओ नभए काम पनि चलाएको छैन, एनजिओहरूले काम गरिरहेका छैन।
सरकारले खान बन्द गर्नु पऱ्यो नि सबभन्दा पहिला त।
हेर्नुहोस्, म तपाईँको कुरा बताउँ।
एउटा बजेटको थ्रुबाट आउँदो रहेछ होइन। अब त्यो मैले डाक्टर युवराज सङ्ग्रौलाको इन्टरभ्यू हेरेको थिएँ, एउटा बजेटको माध्यमबाट आउँदो रहेछ, अर्को एनजिओ आइएनजिओहरूको मार्फतबाट आउँदो रहेछ होइन, अन्तर्राष्ट्रिय एडहरू।
हो, अनि एउटा
अब उहाँकै कलेजलाई पनि आउँदो रहेछ होइन। भनेपछि त्यो आएकोलाई हामीले फेरि सबैले गलत मात्रै भन्ने पनि त कुरा भएन नि त। त्यसो भए त गभर्मेन्टले किन खाइरहेछ?
खालि के हो यसो नि, गलत भन्न त मिल्दैन, तर हामीले केयरफुल के हुनु भनेदेखि त्यो पैसा आएको स्ट्रिङ्स अट्याच के छ।
उनीहरूको एजेन्डा के छ?
That's right, strings attached. Most of them have got either a controlling interest या धर्म परिवर्तनको इन्ट्रेस्ट। भेरी इम्पोर्टेन्ट यो कुरा। हाम्रो जस्तो नेपाल सानो मुलुक छ, हाम्रो विविध चाहिँ वेशभूषा छ, विभिन्न खालको चाहिँ हाम्रो कल्चर ट्रेडिसनल धर्महरू छन्। त्यसमा चाहिँ विदेशीहरूको आइएनजिओको मार्फत म्याक्सिमम् त यहाँ धर्म परिवर्तन गर्ने चाहिँ पैसा आइरहेको छ। We must be very careful के आउनुमा कुनै आपत्ति छैन, तर जसले लिन्छन् नि they must be very very careful के नि स्ट्रिङ्स अट्याच के छ। र हामी तिमीले डिक्टेटमा चल्दैनौँ, हाम्रो यो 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 कामको लागि दिन्छ भने देऊ, र तिम्रो डिक्टेटमा हामी चल्दैनौँ र तिम्रो चाहिँ नि उद्देश्य बताऊ, त्यो हिसाब चल्नुपर्छ। अब कहिले कहिले अब त्यो डलर आउने भयो भने हामी त्यो गर्दैनौँ के, अनि के मान्छेहरूलाई चार्ज गर्नु पनि उनीहरूलाई सजिलो हुन्छ, भएको त्यही छ।
अब यातायात व्यवसायीको आन्दोलन रोकियो सर होइन, मैले प्रसङ्ग अलिकति परिवर्तन गरेँ।
या
उहाँहरूले आन्दोलन गर्नुभएको थियो यो राइड सेयरिङको बारेमा, जुन गण्डकी प्रदेशले नियमावली पारित गर्यो त्यसको विरुद्धमा चाहिँ देशभर ठप्प पारे।
अब यो आजको भनौँ न युगमा आएर पनि राइड सेयरिङको विरोध गर्नु अनि सरकारले त्यसलाई समर्थन गर्नु यो अलिक मिलेन, संविधानको पनि बरखिलाफ भयो भन्ने आवाजहरू आइरहेछ सर।
You see, पहिले उनीहरूले गर्दा, कुनै सरकारले गर्दाखेरि जहिले पनि they must take in a democratic way. Stake होल्डर्सहरूसँग कुरा चाहिँ नि गर्नुपर्छ कि you must talk to them. अब तिमीले कुनै ग्रुपलाई फाइदा हुने गरिकन फ्याट्ट डिसिसन गर्दाखेरि त अर्को ग्रुपलाई चाहिँ अप्ठ्यारो पर्छ भने त्यो बुझ्नुपर्छ। रिमेम्बर, यातायात व्यवसायीहरू मालिक बाहेक त त्यहाँ कामदारहरू त त्यो गरिब छन् नि त्यहाँ त, they are not rich. त्यो व्यवसायीहरू त करोडपति होलान्, but not the simple driver खलासीहरू त। अब यहाँ सानसानो एउटा ट्याक्सी चलाउने मान्छे त ऊ त धनी धनाढ्य छैन नि। सो सरकारले फ्याट डिक्टेटर एटिट्युड हिसाबले चाहिँ नि they can't just थोपर्न हुँदैन, मिलेर यो त लोकतन्त्र हो बाबा, गणतन्त्र भनेको त सामूहिक हिसाबले डिसिसन गर्ने हो, त्यो गर्न पर्थ्यो। यहाँ नगरेर डिक्टेटरसिप जस्तो हिसाबले ल आज हामीले यो ग्रुपलाई फाइदा हुने गरिकन यो गऱ्यौँ भनेपछि त अर्को ग्रुपले रिसाउने भइहाल्यो भएको। त्यो fault is not with the website, fault is with the government. जसले जुन किसिमबाट उसले डिसिसन गर्यो एन्ड त्यो लागू गर्यो, फल्ट त्यहाँ थियो। अब यसलाई त्यसलाई करेक्सन गर्ने जुन गरेका छन् केन्द्रबाट त्यो ठिक छ, एक महिनाको माहौल दिएको छन्, सो एक महिनाको कुरा गरौँ, let them decide. हो, बन्द गर्दाखेरि चाहिँ यसरी बन्द गर्दाखेरि मान्छेलाई धेरै दुःख हुन्छ, यात्रुहरूलाई धेरै दुःख हुन्छ, जनता दुःख हुन्छ। तर यसको दोष म व्यवसायलाई भन्दा सरकारलाई दिन्छु, जसले चाहिँ नि जसको रवैया ठिक छैन। डिसिसन दिँदाखेरि चाहिँ नि it must be taken in a proper well calculated हिसाबबाट जानुपर्छ, स्टेक होल्डर्सहरूलाई साथमा लिनुपर्छ।
अनि तर यो त गलत भयो नि त सर। अब संविधान जारी भइसके पछाडि बन्द गर्न नपाउने होइन, विभिन्न तपाईँको अत्यावश्यक सेवा सुविधाका चिजहरू चाहिँ बन्द गर्न नपाउने, बन्द गरेमा 6 महिनादेखि कतिसम्म जेल सजायको पनि व्यवस्था छ। अनि त्यो बन्द गर्नेहरूसँग सरकार, त्यो बन्द गर्नेहरूलाई सरकारले कारवाही गर्ने कि सरकारले सहमति गर्ने त प्रश्न यहाँ आउँछ नि त।
सुन्नुहोस् अब म
अब भोलि आज यातायात व्यवसायले बन्द गर्यो हो, भोलि हवाई व्यवसायीले गर्लान्, पर्सि हस्पिटलहरूले गर्लान् होइन, सबै ठाउँमा त अनिखेरि फेरि बन्द, अनि हामी फेरि बन्दको कल्चरमा जाने भएन र सर? अस्ति राप्रपाले नि घोषणा गरेको थियो।
त म यहाँ राइट, तपाईँले भनेको कुरामा 1 2 3 स्टेप्समा छ।
प्लिज।
तर भन्नु संविधानले दिएको अधिकार र दिएको रुल नियम दिएको छ कि यस्तो यो इसेन्सियल सर्भिसहरूमा चाहिँ नि बन्द गर्न पाइँदैन, हडताल गर्न पाइँदैन। लागू गर्न सक्छ सरकार? Is possible? न।
तर गर्नु पऱ्यो नि त, गर्नुपर्ने होइन र?
Now I'm coming, म आउँदैछु। अब त्यो जुन यातायात देखिनुभयो, जुन किसिमको माहौल छ नि, कति हजारौँ त उनीहरू सङ्ख्यामा उनीहरू चाहिँ नि रिप्रेजेन्टेटिभहरू छन्। त्यो सरकारसँग त्यो क्षमता छ त्यसलाई कन्ट्रोल गर्ने। आज एउटा त्यहाँ लाठीचार्ज गरेर एउटा मान्छे व्यक्ति मऱ्यो मात्रै भनेदेखि भोलि देशव्यापी अनिश्चितकालको बन्द हुन्छ। सो हामीले त्यो विचार हुन्छ।
यो सरकारले सर उल्टो बाटो हिँडेको जस्तो लाग्दैन? तपाईँले त धेरैवटा देश भिजिट गर्नुभयो, अस्ति भर्खर लन्डन गएर आउनुभयो होइन, इन्डिया गएर आउनुभयो।
या
अधिकांश देशहरूमा म के देख्छु भने नि, ट्रान्सपोर्टेसन सेक्टरहरू तपाईँको या त सिटीले चलाइरहेको हुन्छ, या स्टेटले चलाइरहेको हुन्छ, या त तपाईँको नेसनले चलाइरहेको हुन्छ नि, तपाईँको या त देशले चलाइरहेको हुन्छ। तपाईँको हस्पिटलहरू या त गभर्मेन्टले चलाइरहेको हुन्छ, या त तपाईँको व्यवसायीहरूले चलाइरहेका हुन्छन्। तर विद्युत प्राधिकरण होइन, तपाईँको टेलिकम्युनिकेसन होइन, पेट्रोलियम पदार्थको आयातहरू, यी जस्ता वस्तुहरू चाहिँ तपाईँको प्राइभेट सेक्टरले चलाइरहेको हुन्छ, त्यहाँ राज्यको हस्तक्षेप हुँदैन। प्राइभेट सेक्टरमा कम्पिटिसन पनि हुन्छ अझ, हामी कहाँ त एकलौटी अधिकार छ क्या। तर यातायातमा चाहिँ हाम्रो फेरि प्राइभेटको मात्रै छ, सरकारको चाहिँ केही पनि छैन। अनि यो हामी उल्टो बाटो हिँडिरहेको छैनौँ र?
यसै अब क्वेसन आउँछ, प्राइभेटलीमा चलाउँदाखेरि पनि धेरै मुलुकमा प्राइभेटले मात्रै चलाएको छ। अब अमेरिकाको एमट्र्याक भन्नुहोस्, त्यत्रो रेलको network is private.
Amtrak
Yes, is pure private हो। अब बेलायतको चाहिँ पुरा रेलको सिस्टम म्याक्सिमम् त फेरि गभर्मेन्टको छ। So it all depends upon राज्य गर्ने नेता र व्यक्ति र उनको चाहिँ नि नियम कानुन र संविधानमा। अब हेर्नुहोस्, तपाईँले कुनै नियम लेख्नुहुन्छ भनेदेखि पालन गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो विचार गरेर गर्नु, के गर्न पाइन्न भन्दैमा हुँदैन। Can you control that? And if you can't control it, don't do it. तपाईँ चाहिँ नि फु फु गर्दै हिँड्नुपर्छ अगाडि। अब हाम्रो यहाँ त के निर्देशन, प्रधानमन्त्रीले निर्देशन दिए हुन हुँदैन, लागू गर्न सक्दैन।
यो निर्देशन भन्ने पनि अचम्म रहेछ, सबले निर्देशन दिने रहेछन् क्या।
बस सबै नि मैले भने म त एउटा राम्रो रमाइलो कुरा बताउँछु। वीर हस्पिटलमा काम गर्दाखेरि त्यो जमाना है, अहिलेको त होइन, त्यो जमाना के थियो भने डक्टरले नर्सलाई म एज अ डक्टर कन्सल्टेन्ट म हाउस अफिसरलाई निर्देशन दिन्थेँ, हाउस अफिसरले नर्सलाई निर्देशन दिन्थ्यो, त्यही कुरा नर्सले वार्ड बोयले निर्देशन दिन्थ्यो, वार्ड बोयले त्यहाँको वार्डको चाहिँ नि स्विपरलाई निर्देशन दिन्थ्यो। के को लागि थाहा छ?
त्यो पेसेन्टको क्याथेटर गर्नु परेछ, पिसाबको नालीमा ट्युब हाल्नु परेछ। कन्सल्टेन्टले हाउस अफिसरले भन्यो यो सधैँ होइन, मैले देखेको छु कुनै कुनै इस्युमा चाहिँ यो कुरा त्यो जमानामा, यो त 26, 27, 28 सालको कुरा हो क्या। देखि आखिरमा त्यो बिचरा त्यो पेसेन्टको क्याथेटर स्विपरले गरेको छ, उसले उसलाई निर्देशन, उसले उसलाई निर्देश दिँदा दिँदा त्यहाँ त्यो जमानाको वीर असुलको म बताउँछु र
अनि स्विपरले त्यो काट्दियो भने के हुन्छ?
त्यही होइन, त्यो हाल्दा केही ड्यामेज हुनसक्छ। तर मेरो भनाइ निर्देशन दिनमा हामी च्याम्पियन, हामीले पनि निर्देशन दिएका छौँ। ओ निर्देशनमा हामी प्रधानमन्त्रीदेखि तल सबै च्याम्पियन हो, तर काम गर्ने देख्यो भने त्यो आखिरमा गएर त्यो ग्रासरुट तल्लोको तल्लोले मात्रै काम गर्नुपर्छ, अरूले के गर्नै पर्छ, अरू चुप्ला सुत्यो। अब हेर्नुहोस्, माओवादी युद्ध भयो, त्यत्रो युद्ध भयो, प्रचण्ड कहाँ थिए?
भारतमा।
बस निर्देशन दिए, चल्यो। बाबुराम कहाँ थिए? निर्देशन दिए, नेपाल होइन, पनि इन्डिया, पछि इन्डियामै थिए।
बाबुराम त नेपालमा थियो होला नि।
र यिनको बताउँछ, यिनको कुन चाहिँ नि पर्सनली या परिवारलाई को घाइते अपाङ्ग भयो, कोही मारियो, यो टपमोस्ट नेताको एउटा बोगटीको एउटा मारिया छ र कोही कोही नेताको चाहिँ छोरा मारियो नि त।
बोगटीको को मारियो? ए छोरा युद्धमै?
या ऊ चाहिँ उसको नि प्रचण्डको मलाई लाग्छ ऊ I think छोरी बिहाको पनि गएको थियो, यस्तै यस्तै के थियो, प्रचण्डको कुनै के माने सम्बन्ध पर्थ्यो, ऊ चाहिँ छोरा मारियो हो नि त।
पोस्टबहादुर बोगटी। ए
र अब एकराज भण्डारीको बेपत्ता छोरी बेपत्ता भएको छ, त्यो छोरा बेपत्ता पनि हामी विपिन त बेपत्ता, भैरवनाथ गर्नुमा विपिन बेपत्ता पारियो हो नि त।
छोरै? ए
आएसम्म उसको केही छैन र प्रचण्डले के गर्दै गरेन। चारचोटि त माओवादीका प्रधानमन्त्री भए, कसरी केही गरेन नि। अहिले प्रचण्ड चिच्याउँछन्, खुब ठुल्ठुलो कुरा गर्छन्, तर आफ्नै चाहिँ नि वाइसी आफ्नै बेपत्ता र घाइते पऱ्यो, केही पनि गरेन नि त। आजसम्म के आफू मोटाए फस्टाए, दिल्ली बसे, मोज गरे, मर्ने त यो आखिर अर्डिनरी छोराछोरी त हुने मरेका। त्यसैले सरकारले प्राइभेट
यो जुन टिआरसी बनाएको छ नि, टिआरसीले त्यस्तो जसलाई बेपत्ता पारेको छ नि तिनको बारेमा पनि अब केही गर्छ त? रिकन्सिलिएसन गर्ला त?
कसरी गर्ला जब त्यहाँ जो जसको उपरमा छानबिन हुनपर्छ, जसको लागि राहत दिनुपर्छ पीडितहरू, उनले मानेका छैन। यो कमिटी मानेकै छैनन्, मानेकै छैन उनीहरू।
यो मानेकै छैन।
उनमा चाहिँ त्यो रिप्रेजेन्टेटिभ ठिक छैन भन्दैछन्। हेर्नुहोस्, अहिले यिनीहरूले चाहिँ त्यो माने भन्दै त भोलि यिनले जे गरे पास गरे भने त यिनीहरूले सबै मान्नुपर्ने हुन्छ।
धेरै मान्छे पो हराएको रहेछ नि त, यही काठमाडौँभित्रैबाट धेरै मान्छे हराएको रहेछन्, निश्चल नकर्मी, भीमगिरी होइन।
आमै त्यो भैरवनाथ गणको अघि त जुलुसमा गएर त्यो आर्मीको कन्ट्रोल भएकोमा म त्यहाँ बसेको छु अघि धरनामा, हाम्रो फोटो खिचेको आर्मीले माथिबाट टेलिफोटो लेन्स लगाएर हामी धरना हामी बसेका छौँ। भैरवनाथ गणको मान्छे मारियो, त्यो बेपत्ता परिवार तिमीहरू मारियो भने हामी चाहिँ जुलुस गएको छ, हामी बेपत्ता परिवार छौँ। त्यो जमानामा हामी गएको छौँ 62-63मा। भनेदेखि ओहो कुरै छैन यहाँ त, कति मान्छे मारिए, कति के गरे। तर मेरो भनाइ के भने ओभरअल तपाईँ जुन भन्नु प्राइभेटाइजेसन पब्लिकको कुरा, it all depends on the राज्य गर्ने व्यक्तिहरूमाथि, रुल नियम कानुनमाथि। अब इन्डियामा भन्नुहोस् न, त्यहाँ पनि छ इसेन्सियल सर्भिस गर्न पाइन्न, गर्छन् त त्यहाँ सरकारले ठोक्छ पनि, गर्छ पनि, लागू पनि गर्छ। हामी यहाँ त्यो क्षमतै छैन के हरेकचोटि आर्मी निकाल्ने, त्यो गर्न मिल्दैन नि।
तर सरकारले सिन्डिकेटलाई चाहिँ प्रश्रय दियो भन्ने कुरा आयो क्या। अब एउटा कुरा प्रसङ्ग के, जस्तो हुलाकको जमाना थियो एक समय, पछि इमेल आयो क्या होइन। अब इमेल आउँदाखेरि चाहिँ हुलाकले विरोध गरे जस्तो भयो, अहिले राइड सेयरिङ आउँदाखेरि तपाईँको पब्लिक यातायातले विरोध गर्नु भनेको भन्छन् क्या मान्छेहरू। किनभने काठमाडौँमा त छ पठाओ चलिरहेको छ होइन, तपाईँको इभन पठाओ चाहिँ तपाईँको यो अहिले ब्ल्याक प्लेटको ट्याक्सीहरूलाई पनि तपाईँको अलाउ गरेको छ होइन। तर त्यसले तपाईँको पब्लिक यातायातलाई कुनै असर गरेर तपाईँले देख्नुहुन्छ त? अझै पनि अस्ति आशिका तामाङले भिडियो बनाउँदै हुनुहुन्थ्यो, एकजना दिदी चाहिँ आधा शरीर त बाहिरै छ सर, उहाँ त्यस्तो सकसपूर्ण यात्राहरू गरिरहनु भएको छ। अझै पनि तपाईँको न्यून आय भएका मानिसहरू त त्यही पब्लिक यातायात चढिरहेका छन्, फेरि त्यसमा कुनै कमी त आएको छैन। अनि राइड सेयरिङ अलाउ गर्दैमा तपाईँको पब्लिक यातायातको कमी हुने त, पब्लिक यातायातमा चढ्ने मानिसहरूको कमी हुने त होइन,
यसो काठमाडौँको त्यो माहौल त हो, देशभरि सानसानो सहरमा पनि त्यो माहौल नहुन सक्छ। त्यसैले मैले भने नि,
त रोजगारी पनि त क्रिएट हुन्छ नि त्यसले।
I agree, in principle एकदम ठिक छ। यसै थ्योरेटिकल प्रिन्सिपल कुराहरू गर्नु एउटा कुरा हो, एक्चुअल इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ नि you have got to follow certain norms. र एउटा नर्म चाहिँ के भने consult, discuss with the concern पार्टिजहरूसँग। तिनीहरू गरेर गऱ्यो भनेदेखि सबैको माहौल राम्रो पनि बन्छ, भाइचारामा चलिन्छ। बट एउटालाई यहाँ त के भयो भनेदेखि उसँग घुस खाएर उसलाई गरे जस्तो भयो यहाँ। फेरि नेपालमा हामी पत्याउनु सक्दैनौँ कि सरकारले के काम गर्यो भने घुस खाएको छैन भनेको पत्याउनु सक्दैन, नसक्ने अवस्था परेछ। सो यहाँ के पऱ्यो भनेदेखि बस
अब भिजिट भिसामा जानेसँग त पैसा उठाउँदो रहेछ भनेपछि अब अरू के कुरा गर्ने?
50,000 3 लाखसम्म कुरा आइसक्यो भनेदेखि अब यो अहिले जुन माहौल चलिरहेको गण्डकीमा कसले पत्याउनु सक्दैन कि यो पैसा नलिकन यो गरेको छैन भनेको पत्याउनु सक्दैन। त्यसले यस्तो मान्छे जनता आक्रोशित छ अहिले। जनता न त्यो गरे डिसिजन मात्रमा छैन, people who do make those decision तिनीमाथि आक्रोश छन् कि। अन्त त्यो ओभरफ्लो गर्यो सडकमा विथ इस्यु लिएर। Actually people are angry with the people who do the decisions के त्यो पो त
पहिला पहिला क्या नेपालीहरू भन्ने बित्तिकै इन्टरनेसनल कम्युनिटीमा के भन्छ भने काइन्ड हार्टेड पिपल होइन, अतिथि सत्कार गर्ने, अलिक सफ्ट पिपलहरू भन्ने टाइपको हुन्थ्यो क्या। अब वारमा जानेहरूको त गोर्खा आर्मीको सन्दर्भमा अलिकति फरक होला, तर नेपाल आउँदाखेरि चाहिँ उनीहरूले अधिकांश मानिसहरू चाहिँ एकदमै काइन्ड होइन, तपाईँको माया प्रेम गर्ने खालको भन्थे। आजकल हामी अलिक बढी दानवीय चरित्रको हुँदै गएको हौँ सर, किनभने अब भिजिट भिसामा कोही बेचिन जान लागेका होलान्, तिनलाई पनि ठगेकै छ। त्यो भिजिट भिसामा जान लागेका मान्छेले कसको सुन बन्दकी राखेको होला कि होइन, पाटो बन्दकी राखेको होला कि, ऊ हेर्नुहोस् त तपाईँको त्यो हिँड्दै हिँड्दै अमेरिका जानेहरूलाई ठग्ने पनि फेरि त्यो दलाल पनि नेपाली नै हुन्छ।
हो।
यहाँ भिजिट भिसामा जानेहरूसँग त्यो सोच्ने पनि नेपाली नै हुन्छ होइन,
वाइ बढ्ने काण्ड, ऊ काण्डमा, के के काण्डमा चाहिँ नि त्यो नेपाली हो नि त।
बिचौलिया पनि नेपाली नै हुन्छ। अनि हामी अलि दानवीय चरित्रको हुन थालेका हौँ सर।
हो, नेपाली एज सच होइन, सर्टन खाए लागेका व्यक्तिहरू, अलिकति पढे लेखेका खाए लागेका व्यक्तिहरू चाहिँ नि जो चाहिँ राक्षसी प्रवृत्तिका छन् तिनीहरू भएका हुन्। तर अहिले पनि म भन्छु, I can challenge गर्न सक्छु, 95% नेपाली पपुलेसन त्यो होइन। अब अहिले पनि त्यत्तिकै शुद्ध दिलका सिम्पल व्यक्तिहरू छन्, तर देशलाई करप्ट नै गर्ने यो सिस्टम नै भएको छ। यो सिस्टम नै खराब भएपछि नि नेचुरली त्यो रोग त फैलिन्छ, कोरोना फैलिए जस्तो, कलेरा फैलिए जस्तो गरेर, टिबी फैलिए जस्तो गरेर आखिरमा चाहिँ त त्यो माहौल पनि फैलिन्छ नि त। That's what's happening. त्यसैले नेपाली अहिले पनि 95% are definitely pure hearted छन्। It's just these corrupt माथिका नेतागण जुन छन्, they have corrupted the system and are corrupting the people. That's the problem. त्यो।
हस्, thank you very much doctor साहब, यहाँलाई समय संवादको लागि धन्यवाद।
Thank you.